चट्टदारी जुङ्गा मेरो फुलकै थुङ्गा जस्तो, चट्टदारी जुङ्गा मेरो
जुङ्गा मेरो फुलकै थुङ्गा जस्तो,
ए हेर हेर केटी हो देखिएछु कस्तो, ए हेर हेर केटी हो
ए हेर हेर केटी हो देखिएछु कस्तो,
ए सालीज्यू ए सालीज्यू म तिम्रै बिना
ए सालीज्यू बिना हो उछिटिँदै भागेको किन हो, सालीज्यू म तिम्रै भेना हो उछिटिँदै भागेको किन, सालीज्यू म तिम्रै भेना हो उछिटिँदै भागेको किन हो, उछिटिँदै भागेको किन हो।
ए ए आइमाई आइमाई भेटेपछि कुरा उल्टे सुल्टे, ए
ए आइमै आइमै भेटेपछि कुरा उल्टे सुल्टे,
ए कुरो के हो बुझ्न हिँड्दा कालना ए
काल्ना मुनि गुल्टे, ए कुरा के हो बुझ्न हिँड्दा काल्ना मुनि गुल्टे, ए सालीज्यू ए सालीज्यू म तिम्रै भेना हो चिटिँदै भागेको किन हो, सालीज्यू म तिम्रै भेना हो चिटिँदै भागेको किन हो, चिटिज्यू म तिम्रै भेना हो चिटिँदै भागेको किन हो, चिटिँदै भागेको किन हो।
ए ए ए
रत्यौली गीत जुन पूर्णकला विशीले गाउनुभएको छ, त्यो गीतको जुन सिर्जनात्मक तरिकाले जुन विशुद्ध ठ्याक्कै रत्यौलीलाई उहाँले मुभीको गीतमा जुन उतार्ने कोसिस गर्नुभएको छ, पूर्णकला विशीलाई जुन गायकीमा प्रेजेन्टेसन गर्नुभएको छ रत्यौली गीतको, एकदम उत्कृष्ट लागेको मलाई। त्यो गीत सुन्दै मन छोएको मेरो। त्यसपछि जुना फिल्म हेरौँ हेरौँ लागेको थियो। यो सिर्जनाको लागि हाम्रो सरलाई thank you so much, एकदम आभारी छु हजुरप्रति, सल्युट गर्न चाहन्छु। र होल युनिट जसले जुना फिल्म बनाउनु भयो, नेपाली सिनेमा जगतमा अहिले जुन होडबाजी छ, एउटा बाहिरी कल्चरल बाहिरी मुभीहरू, बाहिरी कन्ट्रीका मुभीहरू हेरेर मुभीहरूलाई प्रेजेन्टेसन गर्ने जुन होडबाजी चलिरहेको छ, दमदार दिने कसले उत्कृष्ट दिने भन्ने, तर पनि उत्कृष्ट दिने सही एउटा सिलसिलामै नेपाली कल्चरल विषयवस्तुलाई उठाएर जुन जुना नामबाटै एउटा यस्तो विषयवस्तु नै प्रष्ट हुने गरी नामाकरण गरिएको छ र नामाकरण गरेपछि जुन फिल्ममा कथावस्तुलाई प्रेजेन्टेसन गरिएको छ, अत्यन्त उत्कृष्ट लाग्यो। नेपाली समाज, नेपाली हामी दर्शक भएर त्यो मुभी हेर्न पाउँदा, यो मुभी हेर्न पाउँदा एकदम मलाई आत्मादेखि एकदम सम्मान व्यक्त गर्न चाहन्छु, एकदम खुसी लागेको छ। जुन विषयवस्तुको उठानदेखि लिएर इन्डिङसम्म जाँदाखेरि एउटा नेपाली गरिब एउटा ग्रामीण भेगमा जन्मिएको एउटा चेलीको कथालाई जुना मुभीमा जुना बनाएर प्रेजेन्टेसन गर्न खोजिएको छ। जुन ग्रामीण भेगमा रहँदाखेरि जुन छाउपडी प्रथाको विषयवस्तुलाई राम्रोसँग उठान गरिएको छ, छाउपडी प्रथा के थियो के छ र अहिले नेपाली चेलीहरू छाउपडी प्रथाबाट गुज्रिँदै यहाँसम्म आउँदाखेरिको विकासक्रम के छ होइन, त्यो बेलाको समाज अनि यो बेलाको समाज र अहिले पनि छाउपडी प्रथा विभिन्न ठाउँहरूमा लागू भइरहेको हामीले समाचारहरूमा हेर्न पाउँछौँ होइन। यो कुरा कस्तो खाल के हो त छाउपडी प्रथा भन्ने विषयलाई उठान गरिएको छ। त्यसपछि गरिब भएर बाँच्दै गर्दा त्यसभित्र पनि गरिब महिला भएर जन्म लिँदै गर्दा नेपाली समाजमा भोग्न पर्ने यथार्थ महिलाको पीडालाई एउटा व्यक्त गर्न खोजिएको छ मुभीमा। मुभीले राम्रो सन्देश दिएको छ। छोरी भएर जन्मिँदाखेरि नेपालको परिवेशमा ग्रामीण भेगमा कुन किसिमको पीडाबाट उन्मूलन हुँदै चाहिँ जीवनयापन गर्न परेको छ। जन्मघर, त्यसपछि छोरी भएर जन्मेपछि कर्म घरमा जाँदै गर्दा दुईवटा घर त अलरेडी तय गरेर आउने कर्ममै लिएर आउने छोरी मान्छे होइन।
भनेपछि समग्रमा भन्नुपर्दाखेरि सामाजिक विषयवस्तुलाई जुना मुभीमा उतारिएको छ।
एकदम विशुद्ध सामाजिक विषयवस्तु एउटा सही ढङ्गले प्रस्तुत गरिएको छ।
हजुर,
म एकदम जुना मुभी होल युनिटप्रति एकदम सम्मान अनि आभार व्यक्त गर्न चाहन्छु। Thank you so much. यस्ता मुभीहरू पनि नेपालमा बसेर फेरि पनि हेर्न पाइयो। यो जुन लिएर आउनुभयो यो मुभी होल युनिटलाई एकदम डाइरेक्टर साहब, राइटर अनि सम्पूर्ण एक्टरहरूलाई म एकदम thank you so much भन्न चाहन्छु। र जुना मुभी हेर्नु भएको छैन भने एकचोटि हेर्न आउनुहोस्। वास्तविक आफ्नो नेपाली परिवेशमा रहेर आफ्नो कथा हेर्न चाहनुहुन्छ भने जुना मुभी अवश्य हेर्न आउनु, सबैलाई यो अनुरोध पनि गर्न चाहन्छु। र जुना मुभी कता कता इन्डिङसम्म हेर्दाखेरि अधुरो इन्डिङ भयो कि जस्तो फिल भइरहेको छ।
पार्ट 2 यो विषयमा म सम्बन्धित व्यक्तिलाई नै सोध्नेछु।
पार्ट 2 आओस् यो कामना गर्न चाहन्छु। Thank you.
र तपाईँ एउटा गायक भएको हिसाबले पनि जुन गीतको अघि तपाईँले प्रशंसा गर्नुभयो, तारिफ गर्नुभयो भने थोरै जोड्न सकिन्छ अलिकति शब्द याद छ हजुरलाई? शब्दकार त यहीँ हुनुहुन्छ, रचनाकार त जोड्न सकिन्छ थोरै
मैले रत्यौली गीत पूर्णकला दिदीले गाउनु भएको छ, तर मलाई मेलोडी चाहिँ याद भएन, एकदम सरी, म
अलिकति?
हाम्रो भीमजीले गाइदिन्छ।
माफी चाहन्छु।
तपाईँले गाउनुहुन्छ, ओके।
राइटरै हुनुहुन्छ, उहाँले नै गाउनुभएको छ।
ल यतापट्टि हाम्रो जुना एउटा फिल्मको हाम्रो एउटा गीतको एउटा शब्दकार तपाईँ हुनुहुन्छ होइन? परिचय मैले सही दिएँ?
नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते।
हजुर
एकदम सही दिनुभयो। म चाहिँ यो गीतको, यो फिल्मको गीतकारको रूपमा उपस्थित भएको छु।
हजुर,
यसमा चाहिँ
सुरुमा जाउँ न सुगम भाइ, तपाईँले फिल्म चाहिँ कस्तो रहेछ?
म चाहिँ अहिले निकै टिकटकतिर पनि मन पराइदिनु भएको छ, फेसबुक टिकटकतिर निकै मन पराइदिनु, त्यसको लागि त म विशेष गरी यहाँहरू सम्पूर्ण यो गीत मन पराइदिनु हुने सबैप्रति म विशेष नमन व्यक्त गर्न चाहन्छु। अझै धेरै मन पराइदिनु होला भन्न चाहन्छु।
हजुर
सानो जान्छु।
ओके, हजुर।
चट्टदारी जुङ्गा मेरो फुलकै थुङ्गा जस्तो, चट्टदारी जुङ्गा मेरो
जुङ्गा मेरो फुलकै थुङ्गा जस्तो,
ए हेर हेर केटी हो देखिएछु कस्तो,
ए हेर हेर केटी हो देखिएछु कस्तो,
ए सालीज्यू ए सालीज्यू म तिम्रै भिना हो।
ए सालीज्यू किन उछिटिँदै भागेको किन हो, सालीज्यू म तिम्रै भेना हो, उछिटिँदै भागेको किन, सालीज्यू म तिम्रै भेना हो, उछिटिँदै भागेको किन हो, उछिटिँदै भागेको किन हो।
ए ए
Oh, nice.
यहाँ प्रोड्युसर साहबले केही बोल्नुहुन्छ अरे?
यो गीतलाई चाहिँ मैले चाहिँ एउटा विशुद्ध यो जुनाको जुन बिहे हुँदै गरेको अवस्थालाई मैले एकदमै जुन देखेको थिएँ गाउँमा जुन चिज थियो नि त्यसलाई चाहिँ मैले उतार्ने कोसिस गीत मार्फत उतार्ने कोसिस गरेको छु र त्यसलाई डिरेक्टर साहबले पनि असाध्यै राम्रो तरिकाले उतार्नु भएको छ।
ओके, ओके, ओके।
कतिले यदि हेर्नु भएको छैन भने यहाँले हेरेर पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरी जुना मुभी यति बेला सायद हाम्रो शीतलजीहरूले कतिपय बेलामा पहिलो हेर्न जाँदाखेरि उहाँहरूले हल प्याक भएर हेर्न सक्नु भएन होइन, हाउसफुल भइसकेको रहेछ, दुई तिनवटा हलमा पुगेर फर्कनु भए पनि। र अहिले बिस्तारै यो मुभी लगभग 6-7 दिनको अन्तराल पछाडि चाहिँ अलिकति बाहिरिने पनि अवस्था आएको थियो। फेरि दर्शक श्रोताहरूको यही मायाले गर्दाखेरि फेरि आजदेखि सुरुवात भएको छ। विशेष गरी यहाँ पत्रकारज्यूहरूलाई पनि मैले जानकारी गराउन चाहेँ, सायद यहाँहरूलाई थाहा थियो कि थिएन, मैले जानकारी गराउन चाहेँ, थाहा नभएको भए पनि दर्शकहरूकै मायाले गर्दा फेरि पनि जुना मुभी हल हलमा आइसकेको छ।
ओके, ओके, हजुर।
यहाँहरू प्रत्येक आफ्नो नजिक पाएक पर्ने हलमा गएर एकचोटि हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यो विशुद्ध पारिवारिक र एउटा ग्रामीण भेगमा जन्मेको एउटा छोरी जन्मिँदै गर्दा कति दुःख कष्ट भोग्नु पर्ने थियो त्यो बेला भन्ने कुरालाई विशेष गरी देखाउन खोजिएको छ। बालविवाह गर्दाको परिणाम के हुन्छ भन्ने कुरालाई देखाउन खोजिएको छ। अब चाहिँ मैले त अहिले अझ मलाई त के लाग्छ भने त्यो बेलामा जति बालविवाहहरू हुन्थे अहिले झन् बढेको छ जस्तो लाग्छ कि, किनभने अहिले इन्टरनेटको जमाना छ, सबै चिज इन्टरनेटमा हेरेर सबै दिदीबहिनीहरूले सानो बच्चा बच्चीहरूले हेर्नुहुन्छ। अनि अहिले कस्तो छ त भनेपछि सानैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर हिँड्ने चलन अझै छ कि। अहिले कस्तो भने बुवा पहिला पहिला केटा हेरेर बुवा आमाले चाहिँ छोरीले नमान्दा नमान्दै बिहे गरेर पठाउने चलन थियो। अहिले त्यसको ठ्याक्कै उल्टो भएको छ कि बुवा आमाले तेरो उमेर भएको छैन, अहिले बिहे गर्नु हुँदैन छोरा हुँदैन छोरी भन्दा भन्दै तपाईँको 14-15 वर्षको बच्चाहरू आफै आफू खुसी भागेर विवाह गरेर बालविवाह आफै गरेका छन् कि। पहिला एउटा कर लगाएर गराइन्थ्यो होइन, यो हाम्रो जस्तो नानीहरू हुन्छ, यो नानी जत्रो बच्चाहरू अहिले चाहिँ त्यसरी यो एकदमै बढेको छ कि झन् बालविवाह टिनेजरहरूमा झन् बढेको छ जस्तो लाग्छ।
टिनेजर।
त्यही भएर यो टिनेजमा विवाह गर्दाखेरि कस्तो परिणाम भोग्नुपर्छ, जिन्दगीले कस्तो मोड लिन्छ, आफ्नो ज्यानै समेत पनि जान सक्छ भन्ने चिजहरूलाई चाहिँ यो फिल्मले चाहिँ विशुद्ध देखाउने कोसिस गरेको छ।
ओके।
यसलाई चाहिँ देखाउने कोसिस गरिएको छ। पक्कै पनि यसले चाहिँ अबका दिनहरूमा बालविवाह रोकिनेछ होइन। यो मुभी हेरिसके पछाडि लाग्छ पक्कै पनि बालविवाह गर्न कसैले सानै उमेरमा विवाह गर्दै हुनुहुन्छ भने उहाँले पक्कै पनि विवाह गर्नु हुँदैन है भनेर ब्रेकअप गर्नुहुन्छ अहिले होइन।
ब्रेकअप गर्नु होला बोयफ्रेन्डसँग।
तपाईँ प्रेममा हुनुहुन्छ भने पनि ठिक छ, आफूले कसैलाई मन पराउन पाइन्छ, भोलि उमेर पुगेपछि बिहे गर्नुहोस् होइन।
उमेर पुगेपछि बिहे गर्नु होला।
किनभने तपाईँको अहिले शारीरिक रूपमा तपाईँको एउटा बिहे गरेर बच्चा जन्माउने तपाईँको उमेर भइसकेको छैन, त्यसले गर्दा धेरै खतराहरू निम्तिन सक्छ। जुनाको अवस्था जुन भएको छ त्यो अवस्था नआओस् भन्नको लागि पनि एकपटक जुना हेर्नै पर्छ। त्यसै गरी विशेष गरी मैले यो गीत लेखेको कारणले गर्दा यो गीत पनि हेर्नु होला, एकचोटि युट्युबमा गएर हेर्न सक्नुहुन्छ। कतिले टिकटक बनाएर माया गर्नुभएको छ, नबनाए पनि फेरि बनाइदिनु होला,
टिकटक पनि बनाइदिनु होला।
ओके, ओके।
हामी बनाउँछौँ।
असाध्यै राम्रो गीत छ। अनि यो एउटा यो दारी जुङ्गा भनेर अर्को चाहिँ आइमाई आइमाई भेटेपछि भन्ने असाध्यै राम्रो म त्यो गाउँछु है त।
एकदम भाइरल। ल गीत गाइदिनु
हाम्रो शीतलजी पनि उहाँ पनि गायिका हुनुहुन्छ है,
ल ल ल ल
म पछाडि झ्याप्प छोपिहाल्छु।
उहाँले पनि साथ दिनुहुनेछ। उस्तै गरेर हाम्रो दोहोरी पनि चल्छ, हाम्रो गायकजी हुनुहुन्छ होइन। यो सानो नानीले असाध्यै मिठो गीत गाउनुहुन्छ।
ल ल ल ल, जाओस् न हजुर।
आइमाई आइमाई भेटेपछि कुरा उल्टे सुल्टे, ए
ए आइमै आइमै भेटेपछि कुरा उल्टे सुल्टे,
ए कुरो के हो बुझ्न हिँड्दा कालमा मुनि गुल्टे, ए कुरो के हो बुझ्न हिँड्दा
मुनि गुल्टे, कुरो के हो बुझ्न हिँड्दा काला मुनि गुल्टे, ए सालीज्यू ए सालीज्यू म तिम्रै भेना हो, चिटिँदै भागेको किन हो, सालीज्यू म तिम्रै भेना हो, चिटिँदै भागेको किन हो, ओ छिटियो म तिम्रै भेना हो, ओ छिटिँदै भागेको किन हो, ओ छिटिँदै भागेको किन हो।
ए शीतलजीलाई नै आउँछ भने प्लिज गाइदिनुहोस्।
ल यतापट्टि हाम्रो नानी थोरै अगाडि आइदिनु तपाईँ।
आउनुहोस् न।
हाम्रो नानी त अरू अरू गाउँछ,
जस्तो तपाईँले एउटा बाल विवाहको त्यो जुन जुना मुभी हेर्नुभयो होइन, त्यहाँ धेरै समस्याहरू देखिरहेको छ। तपाईँले भर्खरै मात्र तपाईँको मम्मीले इभन दाइले पनि तपाईँलाई देखाएर चाहिँ यस्तो यस्तो समस्या हुँदो रहेछ बाल विवाह गऱ्यो भने चाहिँ भनेर तपाईँमाथि पनि देखाउनु भयो। के छ तपाईँको विषयमा चाहिँ केही त्यस्तो सोच्नु भएको छ, केही त्यस्तो लपसप परेको अथवा केही छ?
छैन, अहिले त्यस्तो केही छैन।
हँ? किन मम्मी अगाडि भएर हो कि
होइन, होइन, त्यस्तो
मम्मी त फ्रेन्ड हो,
साथी?
मम्मीलाई सबै कुरा थाहा छ।
साथी।
ओके, भनेपछि बाल विवाह गर्नु हुँदैन रहेछ भने एउटा म्यासेज त आज भयो नि त होइन, दुःख पाउँदो रहेछ होइन?
तपाईँको साथीहरूलाई पनि भनिदिनु, कोही यदि त्यस्तो छ भने बच्चामा बिहे गर्ने के हुन्छ, एकचोटि जुना फिल्म हेर्न छ, त्यसको थाहा पायो तपाईँले भन्नु।
साथीहरू कसैले लभ गरेको तिमीले थाहा पायो भने तुरुन्तै जुना मुभी हेर्नु।
ओके नानी राम्री पनि छौ त होइन, के छ मुभी त हेरिहाल्यौ, भोलिको दिनमा हिरोइन बन्ने अथवा कलाकार बन्ने केही सपना छ?
हजुर, म पहिलेदेखि नै कलाकार नै हो। मेरो
उहाँ कलाकार अहिले कान्छी सिरियलमा सधैँ राम्रो उहाँको पार्टमा गर्नुहुन्छ,
कान्छी सिरियलको अब कलाकार त हो तर हिरोइन अब होइन, नम्बर 1 हिरोइन बन्ने भन्छु टाइपको।
हिरोइन त्यहाँसम्म त पुगेको छैन, पहिला पढाइ पुरा गर्नु पर्यो। पढाइ नै हो अब त्यो त पछि गएर अब के हुन्छ, खेल्न त मन छ।
मुभी गर्छु मुभी खेल्छु भन्ने चाहिँ लाग्छ?
ठाउँ पायो भने गर्छ होइन।
हिरोइन बन्ने मन छ है।
बुम अलिक तल राख्नु न।
ल ओके, अन्त्यमा तपाईँहरू सबैजनालाई यो तपाईँ एउटा शब्दकार पनि हुनुहुन्छ, तपाईँको शब्द रहोस्, शब्दलाई एउटा आम मानिसहरूको मन छुन सफल होस्।
हस्,
यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, शुभकामना पनि एकदम।
हजुर सबैजना शुभकामना।
हस्,
म फेरि पनि भन्न चाहन्छु, सबैजना एकपटक जुना मुभी हेरिदिनु होला, कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु।
Thank you so much.
हाम्रो नेपालमा अरू अरू जुनाहरूले पनि यस्तो दुःख भोग्न नपरोस्।
अनि हाम्रो यस्तो दुःख भोग्न नपरोस्, त्यसको लागि पनि छोरी चेली बच्नको लागि एकचोटि जुना मुभी हेर्नै पर्छ,
सन्देशमूलक फिल्म छ, आउनुहोला, हेर्नुहोला।
हजुर,
अनि हामी तपाईँहरूको फेरि इन्टरभ्यूद्वारा हामीले तपाईँहरूलाई घरमा बसेर होइन जानकारी लिनेछौँ।
जानकारी लिनेछ।
हामी फेरि पनि यो फिल्म हेर्नेछौँ।
Okay, thank you so much.
Thank you so much.
हस्, धन्यवाद।